हेलो गाइज, गुड इभिनिङ हैन, नमस्ते, झोरले लसो फ्याउला सबैलाई हैन। हजुरहरू सन्चै हुनुहुन्छ होला।
डिमान्ड आउनु पऱ्यो नि।
आज फेरि म चाहिँ न्यू भिडियोको साथ आएको छु हजुरकोमा। आज चाहिँ के को विषयमा बोल्दैछु भने म चाहिँ स्पेनको बारेमा है। आज चाहिँ हजुरहरूलाई स्पेनको न्युजले कतिलाई धेरै एक्साइटेड गरायो होला हैन, I hope, मलाई लाग्छ हैन। बुझ्न नहुनेहरू साथीहरूको लागि चाहिँ म बुझाउँछु हैन। जसले इलिगल रूपमा काम गर्दै आउनुभएको छ स्पेनमा हैन, जो जो साथीहरू दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ हैन, जो जो चाहिँ इलिगलको रूपमा काम गर्दै आउनुभएको छ, काम गरेको 5 महिना भइसक्नु भएको छ, अनि घर भाडा तिरिराख्नु भएको छ, बिजुली बत्ती बिजुलीको पैसाहरू तिर्दै आउनुभएको छ हैन।
अँ, अँ,
भनौँ न एकमुष्ट रूपमा भन्नुपर्दा
अँ,
सरकारले उपलब्ध गराउने वस्तुहरू हैन, भौतिक वस्तुहरू, बत्ती भयो, बिजुली भयो, अनि घर भाडाहरू भयो हैन, हजुरहरूले तिर्दै आउनुभएको छ भने अनि 5 महिना भइसक्नु भएको छ बिल तिर्नुभएको, त्यो तिरेको 5 महिना भइसक्नु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ टिआरसी कार्ड पाउनुभयो हैन।
500, 500। अँ,
यही छ खुसीको कुरो। ल, को को पर्नुभयो हैन, जम्मा टोटल स्पेनमा चाहिँ कामदार इलिगल रूपमा काम गर्दै आउनुभएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ 8 लाख हुनुहुँदो रहेछ, जसले चाहिँ 5 लाख दाजुभाइहरूले चाहिँ टिआरसी कार्ड पाउँदै हुनुहुन्छ।
अँ, अँ,
त्यसमा को कोले पाउनुहुन्छ हजुरहरूलाई थाहा भइसक्नु भएको छ होला, जो 5 महिना भइसक्नु भएको छ काम गरेको इलिगलको रूपमा, जसले चाहिँ सरकारी ट्याक्सहरू राम्रोसँग तिर्नुभएको छ, उहाँहरूले चाहिँ टिआरसी कार्ड पाउनुहुनेछ है त। ल धन्यवाद। मेरो भिडियो चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला है त।
500।
ल धन्यवाद।